हरेक विषयमा औपचारिकता पूरा गर्ने मुलुकको अग्रपंक्तिमा पर्छ नेपाल। विभिन्न दिनलाई दिवसका रूपमा मनाउने तर सुधार गर्नुपर्नेतर्फ ध्यान नदिने यहाँको चलन नै हो। त्यस्तै मध्येको एक हो बाल दिवस। हो, आज बाल दिवस मनाइएको छ, तर अधिकारबाट वञ्चित बालबालिकाको अवस्था सुधारतर्फ भने सरकारले कहिल्यै ध्यान दिँदैन।
हरेक वर्ष एक थान नारासहित धुमधामले बाल दिवस मनाउने गरिए पनि बालबालिकामाथि हुने दुर्व्यवहार, शोषण र शारीरिक तथा मानसिक यातनाको क्रममा भने कमी आउन सकेको छैन। यस वर्षको बाल दिवस बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ मनाइए पनि बालबालिकाको लागि तिनै तहका सरकारले पर्याप्त लगानी गर्न नसक्दा यो दिवस नारामै सीमित बन्दै गएको छ। बालबालिकाका हक अधिकारका लागि भिन्न भिन्न कानुन भए पनि यसको कार्यान्वयनको तहसम्म लैजान नसक्दा बालबालिका अन्यायमा परिरहेका छन्।
संविधान जारी भइसकेपछि, नयाँ ऐन पनि जारी भइसकेपछि, त्यो ऐनसँग सम्बन्धित नियमावली पनि लागू भइसके पछाडि केही व्यवस्थाहरू गरे, जुन व्यवस्थाहरू अहिले पनि पूर्ण रूपमा कार्यान्वयनमा छैन, कार्यान्वयन हुन सकेको स्थिति छैन।
बालबालिकाको हक अधिकारको नारा एकातिर छ भने तिनै बालबालिकामाथिको अनेकौं शोषण चलिरहेकै छ। नेपाल प्रहरीका इन्सपेक्टर विदुर शिवाकोटीमाथि आफ्नै घरमा काम गर्न राखिएकी बालिकामाथि बलात्कारको आरोप छ। उच्च अदालत पाटनमा मुद्दा पनि पर्यो, तर अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। यसअघि जिल्ला अदालतको आदेश अनुसार शिवाकोटी पूर्वपक्षका लागि थुनामा थिए। त्यस्तै बाल श्रम शोषणको आरोपमा लुम्बिनी प्रदेश सभाका सदस्य रेखा कुमारी शर्मामाथि जाहेरी परेको 3 महिना हुँदा पनि प्रहरीले अनुसन्धान टुङ्ग्याउन सकेको छैन। शर्माको बालुवाटार स्थित घरमा राखेकी 14 वर्षीय बालिकालाई काठमाडौँ महानगरले गत 14 जेठमा उद्धार गरेको थियो। यी त बालबालिकामाथि हुने शोषणका पछिल्ला केही घटना मात्र हुन्। बालबालिकाहरू शोषणमा परिरहँदा, यौन हिंसा र दुर्व्यवहारको शिकार बनिरहँदा र शिक्षा लिन पाउने मौलिक हकबाट बालबालिका वञ्चित भइरहँदा सरकार भने मूक दर्शक बनेर बसेको छ।
बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बाल संरक्षणका विविध सवालहरूलाई सम्बोधन गर्न विशेष गरी यस आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले लिएको नीति र बजेट व्यवस्थाले समेत प्रष्ट पारेकोमा वर्तमान सरकार बाल अधिकार सुनिश्चितताका लागि अत्यन्त संवेदनशील रहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 2218 बालबालिका यौन हिंसा तथा दुर्व्यवहारको पीडित भएको उजुरी परेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 2144 बालबालिका यौन हिंसामा परेको उजुरी परेको प्रहरीको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्याको 98,69,583 बालबालिका मध्ये अझै पनि 5.4% बालबालिका विद्यालय जानै पाएका छैनन् भने 5.3%ले बीचमै पढाइ छाडेका छन्। त्यस्तै 31,512 जना बालबालिका परिवार मूली रहेको तथ्याङ्क छ। बाल बचाउ राष्ट्रिय जनगणना 2078 अनुसार 13 देखि 17 वर्ष उमेर समूहका किशोरी आमाको संख्या 15,125 जना रहेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022मा 15 देखि 19 वर्ष उमेर समूहका 14% किशोरी उमेर नपुगी गर्भधारण भएका छन्। नेपालमा बाल विवाहको विद्यमान दर 14.1% रहेको छ। 10 देखि 17 वर्षसम्मका कुल मध्ये 1.6%को बाल विवाह भएको तथ्याङ्क छ।
बालबालिकाको उमेर समूहभित्र पर्ने किशोरी आमा 13 देखि 17 वर्षसम्मको 15,125 जना रहेका छन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क अनुसार 15 देखि 19 वर्षका 14% किशोरीहरूले उमेर नपुगी गर्भधारण गरेको पाइएको छ।
अझै पनि 26% बालबालिकाको जन्म दर्ता हुन सकेको छैन। गत वर्षको तथ्याङ्क अनुसार कम्तीमा एक दिन आर्थिक काममा संलग्न 46,63,863 बालबालिका रहेका छन्। त्यस्तै गैर घरायसी आर्थिक काममा संलग्न 13.5% र घरायसी क्षेत्रमा संलग्न 16.2% रहेका छन्। बालबालिकाको अवस्था यस्तो भयावह छ भने बाल दिवसका नाममा बन्द हलमा कार्यक्रम आयोजना गरेर भाषणबाजी गरिन्छ, तर उपलब्धि शून्य।